शरीरमा भित्र सम्पूर्ण कुराको ज्ञान छ, चेतना छ। धिक्कार होस्, मैले पूर्व जन्ममा यत्रो त्याग तपस्या गरेर निक्लेको व्यक्ति म हरिणमा आसक्त भएको कारणले गर्दाखेरि आज हरिणको बच्चा भएर जन्मिनु पर्यो। आफ्नो पहिलाको स्थानमा जानुभयो, गण्डकीको तीरमा गएर बस्नुभयो, सुकेका पातहरू खानुहुन्थ्यो। एक दिन उहाँले गण्डकीको नदीभित्र, गण्डकी नदीभित्र छिर्नुभयो र आफ्नो घाँटी घाँटी बाहिर निकालेर तलको सम्पूर्ण शरीरलाई गण्डकीभित्र डुबाएर आफ्नो शरीरलाई शान्त गर्नुभयो, दुनियाँ छोडिदिनु भयो। अब भरतजीको फेरि जन्म हुन्छ। कसको रूपमा? जड भरतको रूपमा। बोल्नु हुँदैन उहाँ अब यो जीवनमा। अब मैले धेरै बोलेँ, बोल्दा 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 आज दुई जन्म भइसक्यो, अब यो त तेस्रो जन्म हो, अब त भगवत प्राप्ति गर्नुपर्छ, भगवानको धाम जानुपर्छ। अब उहाँले के गर्न थाल्नुभयो? चुपचाप मौन व्रत धारण गर्नुभयो। न त पिताले व्रतबन्ध गरिदिनु भयो, न त अब स्कुलै जान पर्यो, न गुरुकुल जान पर्यो। भरतजीलाई दाजुभाइहरूले खेत खन्न पठाउँथे, खेत खन्न पठायो भने कुवा बनाइदिनुहुन्थ्यो, एकै ठाउँमा खनेको खने खनेको खने। यो खाल्डो पुर भन्यो भने फेरि पहाड बनाइदिनुहुन्थ्यो, पुरेको पुरे पुरेको दुनियाँतिरबाट माटो खनेर लिएर आएर त्यो खाल्डो पुरेर पहाड बनाइदिनुहुन्थ्यो। भक्त भागवतहरू अन्त अवस्थामा जड भरतले राजा प्राचीन बर्हीलाई एकदमै दिव्य उपदेश दिनुभयो, एकदमै दिव्य उपदेश। जड भरत एकचोटि घुम्दै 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 जाने क्रममा नेपालको राजधानी काठमाडौँ पुग्नुभयो। हेर्नुहोस् है कथा कस्तो छ। हाम्रो देशको राजधानी काठमाडौँमा पुग्नुभयो जड भरत। अनि उहाँ इच्छुमतीको तटमा बसेर तपस्या गर्नुहुन्थ्यो। इच्छुमती, अहिले इच्छुमतीलाई टुकुचा खोला भन्छ क्या। बागमती, विष्णुमती, इच्छुमती तीनटा नदी काठमाडौँमा प्रख्यात। बागमती नदी, विष्णुमती नदी, इच्छुमती नदी। इच्छुमती नदीलाई अहिले के गर्दे? पुरेर माथि घर बनाइदिए, त्यो टुकुचा खोला। अहिले काठमाडौँ महानगरपालिकाका मेयरले धमाधम खोतलेको त्यो टुकुचा खोला, त्यही हो इच्छुमती नदी। त्यो इच्छुमती नदीको तटमा बसेर, त्यो नदी कहाँबाट बग्थ्यो? त्यो टुकुचा खोला सिंहदरबार र भद्रकालीको बीचबाट बग्थ्यो। अहिले पनि त्यो सिंहदरबार, भद्रकालीबाट सिंहदरबारतर्फ जाने जुन पुल जस्तो छ नि, हो त्यो पुल मुनि टुकुचा खोला, त्यसलाई पुरेर बनाइएको छ। अहिले त नदी होइन, अहिले त ढलै ढल हालेका छन्। जड भरत हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जय श्री कृष्ण। हामी फेरि हामीलाई यहाँ केही नामहरू उपस्थित भएका छन्, प्राप्त भएका छन्, जसलाई सम्मानका निमित्त भनेर आएका छन् यी नामहरू। र यस संस्थाका कोही पदाधिकारीहरू हजुरहरू जहाँ कहीँ हुनुहुन्छ कृपया व्यास मण्डपको सान्निध्यमा आएर सम्मान व्यक्तिहरूलाई सम्मान र सल्लाह पत्रहरू ग्रहण गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। र यसै गरी सम्मानकै क्रममा हामी सिमलबाडी निवासी गोपाल थपलियाज्यू हजुर जहाँ कहीँ भए पनि यस भागवतको अगाडि मण्डपको सान्निध्यमा आएर आफ्नो सम्मान ग्रहण गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। जहाँ कहीँ भए पनि हजुरहरूले यो सम्मान ग्रहण गर्न उपस्थित भइदिनु होला र उहाँ नभएको खण्डमा उहाँका परिवारहरू जो कोही हुनुहुन्छ भने पनि आएर यो सम्मान ग्रहण गरिदिनु होला। र त्यसै गरी सम्मानकै क्रममा रामराज गणेश हजुरहरू पनि जहाँ कहीँ हुनुहुन्छ कृपया कोही आएर यो सम्मान ग्रहण गर्नुहोला। र त्यसै गरी सम्मानकै क्रममा नरेश चौधरीज्यू हजुरहरू पनि जहाँ कहीँ हुनुहुन्छ कृपया आएर यो सम्मान ग्रहण गरिदिनु होला। र यसै गरी सम्मानकै क्रममा प्रणामी टोल निवासी रामचन्द्र सिटौलाज्यू हजुर पनि जहाँ कहीँ हुनुहुन्छ कृपया आएर आफ्नो सम्मानलाई ग्रहण गरिदिनु होला। र यसरी नै सदैव हजुरहरूको मन भागवत भक्तिमा अगाडि बढिरहोस् र हजुरहरूलाई जो कोहीलाई मलाई पनि भागवतका पुस्तक, गीताका पुस्तक, माला झोलीहरू लिनुपर्ने थियो, म पनि अध्ययन गर्ने गीताका पुस्तकहरू भन्ने अपेक्षा छ भने अगाडि स्टल रहेको छ, त्यहाँ गएर हाम्रा यसै यज्ञका र यसै कार्यक्रमका पदाधिकारीहरू स्टलमा हुनुहुन्छ, उहाँ गएर सरसल्लाह लिएर हजुरहरूले यो सबै कुराहरू ग्रहण गर्न सक्नुहुन्छ, त्यहाँ बुझ्न सक्नुहुन्छ। र हजुरहरूलाई कसैलाई मलाई पनि भगवानको नाममा केही रकमहरू दान गर्न इच्छा थियो भन्ने अपेक्षा गर्नुभएको छ भने अगाडि गएर स्टलमा गएर हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सबैले सम्मान ग्रहण गर्दै गर्दा जोरदार तालीले सम्मान गर्नुहोला। सबैले हात माथि गरेर यी हातहरू सदैव भगवान भक्तिमा अगाडि बढिरहनु, यी भागवत भक्तिहरूमा अगाडि बढिरहनु भन्ने अपेक्षा गर्दै आउन समादरणीय श्रद्धालु भक्तवृन्द, एउटा भजनमा आनन्दी बनाऊ, तत्पश्चात पुनः हामी कथारूपी सागरमा गोता लगाउनेछौँ र सम्मानकै क्रममा सम्मानदाताहरूले पनि आनन्द नृत्यहरू गरेर सबै भक्तजनहरूले नृत्य गरेर आनन्द बन्नुहुनेछ। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, हो गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, हो गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? जय हो। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, हो राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डोली डोली सबैतिर खोजे, राधासँग पनि छैन, ग्वालसँग पनि छैन, राधासँग पनि छैन, रनवनमा पनि छैन, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
सँग पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ?
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्त भागवतहरू, यसरी जड भरत काठमाडौँको भद्रकाली र सिंहदरबारको बीचमा रहेको इच्छुमती नदीको तटमा बसेर दैनिक साधना गर्न थाल्नुभयो। इच्छुमतीको नदीबाट पूर्वतर्फ एउटा घर थियो। सबैजनाले सुन्नुहोस् है, एकदम आज खतरनाक कुरा म यहाँहरूलाई भनिदिँदैछु। यस्तो कुरा आजसम्मको मितिसम्म मलाई जहाँसम्म लाग्छ कुनै पनि भागवतको वक्ताहरूले भन्नुभएको थिएन। आज म त्यो गोप्य कुरा यहाँहरूलाई भनिदिन्छु। भद्रकाली मन्दिर र सिंहदरबार जुन छ नि अहिले, त्यसको बीचमा कुन खोला बग्थ्यो नदी? इच्छुमती नदी। अहिले त्यो खोलाको नाम टुकुचा भयो। त्यो मुनि खोला छ, नदी छ भन्ने कुरा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उत्खनन गरेर सबैलाई देखाइदिए हो। त्यहाँ ठुलो चौडा नदी बग्थ्यो र त्यही नदीको किनारमा जड भरत तपस्या गरेर बस्न थाल्नुभयो। त्यो नदीको पूर्वतर्फ त्यो बेलामा एउटा घर थियो। त्यो घरमा डाकुहरू बस्थे, भक्त भागवतहरू। डाकुहरूले कसको पूजा गर्थे त्यहाँ? नदी पार गरेर आएर पश्चिमतर्फ भद्रकालीको मन्दिर थियो, भद्रकालीको पूजा गर्थे। डाकुहरूको सन्तान थिएनन्, डाकुहरूको सन्तान थिएनन्, निसन्तान थियो। उसले के गर्यो? उसले भद्रकालीमा संकल्प गर्यो, हे भद्रकाली, हे माता, हजुर त मेरो कुलदेवी, अब म हजुरलाई एउटा मान्छे लिएर आएर बलि दिन्छु, ताकि हजुर मसँग प्रसन्न भएर मेरो घरमा एउटा पुत्रको जन्म गराइदिनुस्। त्यो डाकुको नाइकेले आफ्ना अरू डाकुहरूलाई एउटा सग्लो मान्छे खोजेर लिएर आऊ, जसको विवाह पनि भएको छैन, जसको शरीरमा कुनै कतै चोटपटक लागेको छैन, एकदम हृष्टपुष्ट खालको एउटा मान्छे खोजेर लिएर आऊ भनेर पठाएका थिए। त्यो डाकुको नाइकेको आदेशमा ती अरू डाकुहरू मान्छे खोज्नको लागि निस्के। उनीहरूले बाटोमा बाहिर निस्केका मात्र थिए, नदीको किनारैमा एउटा हृष्टपुष्ट खाइ लाग्दो व्यक्तिलाई देखे, उनै जड भरतलाई। जड भरतलाई समातेर उनीहरूले आफ्नो नेता त्यो डाकु भएको ठाउँमा लगे, त्यो घरमा लगे। डाकु साह्रै प्रसन्न भयो अनि उसले आदेश दियो, यसलाई नुहाई धुवाई गरेर यसका जिउका मैलहरू सबै निकाल्नु, यसलाई मिठो मिठो कुरा खान दिनु, यसलाई राम्रो राम्रो लुगा पनि लगाउन दिनु। उनीहरूले त्यसै गरे र भोलिपल्ट भक्त भागवतहरू जड भरतलाई उनीहरूले भद्रकालीको मन्दिरमा लिएर गए।
कहाँ लिएर गए? भद्रकालीको मन्दिरमा लिएर गए र त्यहाँ सम्पूर्ण विधि विधान कर्मकाण्ड गरेर उनीहरूले जड भरतलाई भद्रकाली माताको विग्रहको अगाडि, त्यो मूर्तिको अगाडि शिर निहुर्याउन लगाएर टक्क पोजिसन मिलाएर राखे, खुँडाले टाउको काट्न र बलि दिनको लागि। भरत महाराजलाई वास्ता छैन, भरत महाराज भगवानको भक्तिमा मस्त हुनुहुन्छ। उहाँले पनि ती डाकुहरूको हृदयमा भगवानकै दर्शन गरिराख्नु भएको छ। उहाँको शत्रु पनि यो संसारमा कोही छैन, मित्र पनि कोही पनि छैन, उहाँको लागि सबै समान। माता भद्रकालीलाई साह्रै पीर पर्यो। यी दुष्टहरूले आफ्नो स्वार्थ पूर्तिको लागि भगवानको परम भक्त जड भरतलाई मेरो अगाडि काटेर मलाई बलि दिन खोज्दैछन्। भद्रकाली मातालाई असह्य भयो भक्त भागवतहरू। जसै डाकुहरूले जड भरतको टाउको छिनाल्नको लागि खुँडा उठाए, तत्काल भद्रकाली देवी आफ्नो मूर्तिलाई फोडेर प्रकट भइन् भक्त भागवतहरू। धडाम। र डाकुहरूको त्यो खुँडा खोसी खोसीकन माता भद्रकालीले साराका सारा त्यहाँ भएका डाकुहरूलाई छप्पा छप मुला काटेको झैँ काट्न थालिन्। जड भरतलाई केही कुराको वास्ता छैन। जड भरतजी त्यहाँबाट निक्लिनु भयो र उत्तरतर्फ लाग्नुभयो। अर्थात् उत्तरतर्फ भनेको अहिलेको कुन जिल्ला छ उत्तरतर्फ? त्यता। भक्त भागवतहरू दुई चारजना डाकुहरू बच्न सफल भए, भागे र भने, पख्ल्यौ, एक दिन न एक दिन त हाम्रो पनि पालो आउँछ नि, यो पुरा देशबाट तिम्रा भक्तहरू, तिमीलाई मान्ने यो धर्म, तिमीलाई मान्ने यो संस्कृति एक दिन अन्त्य गरेर छाड्छौँ, हाम्रो पनि पालो आउँछ भद्रकाली, पख, अहिले हामीलाई मार्यौ तिमीले, हाम्रा सबै परिवारलाई मार्यौ भनेर डाकुहरू भागे। अब यसो विचार गर्नुहोस् त, अहिले पहिला त्यो डाकुहरूको जहाँ घर थियो अहिले के छ? के छ अहिले? भद्रकालीको पारिपट्टि पूर्वपट्टि के छ? सिंहदरबार छ होइन? सिंहदरबार छ नि। अनि त्यो सिंहदरबारमा को को बसेका छन् अहिले? कसको परिवार बसेका छन्? तिनीहरूले अहिले नेपाललाई के बनाइदिए? यति राम्रो हिन्दू राष्ट्रलाई के बनाइदिए? आज नेपालमा खुलेआम गौ हत्या भइरहेछ। आज नेपालमा खुलेआम इसाईहरूको प्रचार भइरहेछ। नेपालमा खुलेआम हजारौं चर्चहरू बनिराखेका छन्, हजारौं मस्जिदहरू बनिराखेका छन्। उनीहरूले के गरे? वेद पढ्ने ब्राह्मणहरूका टोपी ओखले, वेद पढ्ने ब्राह्मणहरूलाई मारे, गुरुकुलहरूमा आगो लगाए, गाईहरू काटेर खाए। गाईलाई नेपालको राष्ट्रिय जनावरैबाट हटाउनुपर्छ भनेर अभियान पनि चलाए। हो, त्यही डाकुहरू अहिले कहाँ छन् मैले भनिरहनु पर्दैन। तसर्थ भक्त भागवतहरू, यस्तो छ जड भरतको चरित्र। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। जय हो। राधाकुण्ड श्यामकुण्ड गिरि गोवर्धन मधुर मधुर वंशी बजे सोही वृन्दावन। यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा वंशी शिरमा मुकुट कति सुहाउने। कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातार जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हे देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातार जगतखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कृष्णजीले बजाए बाँसुरी वृन्दावनमा गोपी नाचे फेरि वृन्दावनैमा। वृन्दावनैमा वृन्दावनैमा वृन्दावनैमा।
भागवत भगवानको, कृष्णचन्द्र भगवानको, अष्टादश महापुराणको।
जय।
यसरी नै हामीहरूलाई दाताको नाम पुनः प्राप्त भएको छ। कामाटोली निवासी मनुलाल गणेश रो 560 द्वारा सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। सदैव यी हातहरू भगवानकै भक्तिमा अगाडि बढिरहन्। र त्यसै गरी स्वर्गीय धर्मप्रसाद दङ्गाल, जय दङ्गालको सिमलगढी निवासी उहाँद्वारा 2100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। र त्यसै गरी सिमलवाडी निवासी कविता दालज्यू उहाँले 1005 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। अनि सुधीर राजवंशी लालमोहरा निवासी उहाँले 1500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। सदैव यी हातहरू भगवानकै भक्तिमा अगाडि बढिरहन्। र त्यसै गरी राजगढ निवासी धनवीर गनगाई हुनुहुन्छ, उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। र यसरी नै यी हातहरू सदैव भगवान भक्तिप्रति र दानप्रति अगाडि बढिरहन् भन्ने आशा र अपेक्षा गर्दै उहाँहरूलाई जोरदार तालीले सम्मान गर्दै सदैव भागवत भगवानका आशीर्वादहरू प्रदान हुन् भन्दै सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। जय श्री कृष्ण। सबैले एकचोटि हात माथि गरेर जय श्री कृष्ण भन्नु त, जय श्री कृष्ण। सबैले आवाज निकाल्नु न, आज त एकादशी होइन नि, हाम्रो उपवास छैन, व्रत छैन, कमसेकम यहाँ जय कृष्ण जय श्री कृष्ण भनेको कामाटोली बजारमा त सुनियोस्। त्यहाँ भएको भक्तहरूले पनि भन्नुहोस् कि लाल मोहरामा पुराण लाग्दैछ अरे, त्यहाँ जय श्री कृष्ण भनेको त यहाँसम्म सुन्यो, उहाँ आउने भक्तलाई पनि जाउँ जाउँ होस् न। सबैले एकैचोटि सबैले हात माथि गरेर जय श्री कृष्ण। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भक्तवत्सल भगवानको।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सबैले एकैसाथ ताली बजाउँ, सबैले प्रेमले गाउनुहोस्, गाउनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
राधे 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 श्री राधे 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 श्री राधे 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 जय जय श्री राधे।
राधे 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 जय जय श्री राधे।
ओ राधे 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 जय जय श्री राधे।
राधे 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 जय जय श्री राधे।
ओ राधे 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 जय जय श्री राधे।
राधे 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 जय जय श्री राधे।
ओ राधे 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 जय जय श्री राधे।
राधे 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 जय जय श्री राधे।
ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
बोल बांके बिहारी लाल की, श्रीमद्भागवत ज्ञान महायज्ञ की, श्रील प्रभुपाद की।
जय जय जय।
भक्त भागवतहरू, यसरी जड भरतले राजा रहुगणको सम्पूर्ण संशयहरूलाई मेटाइदिनुहुन्छ। राजा रहुगण तत्पश्चात सत्सङ्गको लागि जानुहुन्छ। पश्चात भूगोल खगोलको वर्णन, अलग अलग द्वीपमा अलग अलग भगवानको अवतारको वासस्थान र त्यहाँ भगवानका पुजारीहरूको पनि वर्णन आउँछ। भगवान श्री विष्णुका पद र शिशुमार चक्रको वर्णन र राहुदेखि तल, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल लोकहरूदेखि लिएर त्यो भन्दा पनि दक्षिणतर्फ जति पनि 28वटा नरकहरू छन्, 28वटा नरकहरूको वर्णन आउँछ र पञ्चम स्कन्ध विश्राम हुन्छ। पश्चात हामी छैटौं स्कन्धमा प्रवेश गर्छौं। छैटौं स्कन्धमा अजामिलको कथा आउँछ। भक्त भागवतहरू, श्री शुकदेव गोस्वामी भन्नुहुन्छ, हे राजन, भगवान श्री कृष्णको एउटा नाम नै यति शक्तिशाली छ कि एउटा नामले, भगवान श्री कृष्णको एउटा नाम लिँदाखेरि मनुष्यलाई त्यसले यो भवबन्धनबाट मुक्त गराइदिन्छ। कृष्णको एउटा नाम, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, पूर्ण शुद्धो नित्य मुक्तो अभिन्नात् नाम नामिनो। त्यसैले भक्त भागवतहरू, हामी इस्कोनका जति पनि भक्तहरू छौँ नि, यो गौडीय सम्प्रदायका सबैले यो नामको प्रचार गर्छौँ। यो हाम्रो भगवान श्रीमन चैतन्य महाप्रभुको हामीलाई आज्ञा हो। पृथ्वीते आछे जत नगरादि ग्राम, सर्वत्र प्रचार हैले मोरा नाम, सर्वत्र प्रचार हैले मोरा नाम। भगवान श्री चैतन्य महाप्रभुले भनिबक्स्यो, यो पृथ्वीको हरेक गाउँ गाउँमा, हरेक नगर नगरमा एक दिन मेरो दिव्य नामको प्रचार हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। महाप्रभुको यो महावाक्यलाई चरितार्थ कसले गरिदिनु भयो? मेरो परम गुरुदेव श्रील प्रभुपादजीले 69 वर्षको उमेरमा अमेरिकामा गएर अंग्रेजी भाषाको माध्यमबाट ती विदेशीहरूलाई हाम्रो वैदिक सनातन धर्मको प्रवचन गर्नुभयो। विदेशीले त हिन्दी बुझ्दैन, संस्कृत पनि बुझ्दैन। अनि हजुरहरूले स्टलमा जुन पुस्तक देख्नु भएको छ, त्यो पुस्तक पनि हामीलाई हाम्रो प्रभुपादजीले आज्ञा बक्सेको हो। यो पुस्तक वितरण गर्नु, तिमीहरूले सबैलाई पढ्नको लागि प्रेरित गर्नु। जबसम्म ग्रन्थको अध्ययन हुँदैन तबसम्म भगवानको भक्ति के हो भनेर बुझिँदैन। जबसम्म श्रीमद् भगवद् गीता यथारूपको हामीले अध्ययन गर्दैनौँ तबसम्म कृष्ण को हो, जीव के हो, प्रकृति के हो, काल कर के हो, कर्म के हो, यी कुराहरू बुझ्न सकिँदैन। अनि केही पनि नबुझिकन भक्ति कसरी गर्ने भन्नुहोस् त? प्रभुपादजी मेरो परम गुरुदेवले हामीलाई के भनिबक्स्यो? I am very pleased with your activities. Now continue and increase. Everyone will want our books. We will always have customer. This is Chaitanya Mahaprabhu's mercy. के भनिबक्सेको यो? उहाँले आफ्ना सम्पूर्ण विदेशी चेलाचेलीहरूलाई भनिबक्सेको यो कुरा हो। अङ्ग्रेजीमा भनिबक्स्यो, I am very pleased with your activities. म तिमीहरूको यो ग्रन्थ वितरणको कार्य देखेर धेरै खुसी छु, सन्तुष्ट छु।
Now continue and increase. अब तिमीहरूले यसलाई निरन्तरता देऊ, ग्रन्थ वितरण गरी नै रह। तिमीहरू हरेक दिन ग्रन्थ वितरण गर। अनि यो ग्रन्थ वितरण आज जति गरेका छौ भोलि त्यसलाई अझ बढाऊ, भोलि जति बढाएका छौ पर्सि त्यसलाई अझ झन् डबल गरेर बढाऊ। आज 1000 जना मान्छेले हाम्रो ग्रन्थ लिए भने भोलि 2000 जनाले ल्याउन्, पर्सि 3000 जनाले ल्याउन्। संसारैभरि यो ग्रन्थलाई संसारको हरेक भाषामा तिमीहरूले लेख र हरेक संसारैभरि तिमीहरूले गीता, भागवत, वेद, पुराण, उपनिषद यो प्रचार गर। प्रभुपादले भनिबक्स्यो, everyone will want our books. प्रत्येक व्यक्ति हाम्रो पुस्तक लिन चाहन्छन्, गीता लिन चाहन्छन्, भागवत लिन चाहन्छन्। We will always have customer. हामीसँग सधैँ ग्रन्थ लिने व्यक्तिहरू भइ नै रहन्छन्, तिमीहरूले चिन्ता गर्नु पर्दैन। This is Chaitanya Mahaprabhu's mercy. यो नै श्रीमन चैतन्य महाप्रभु, भगवान श्री चैतन्य महाप्रभुको हामीमाथि कृपा हो। श्रील प्रभुपादले भनिबक्स्यो, यस्ता श्रील प्रभुपाद की जय। त भक्त भागवतहरू, श्री सुखदेव गोस्वामीजी भन्नुहुन्छ, हे राजन, भगवान श्री कृष्णको एउटा नाम यति काफी छ कि नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण शुद्ध नित्य मुक्तो अभिन्ना तन्नाम नामिनो।
काठमाडौँतिरै बस्नुहुन्छ दिदी।
भगवान श्री कृष्ण जो होइ बक्सिन्छ उहाँको नाम र भगवान श्री कृष्णमा कुनै फरक छैन, कुनै भेद छैन। नाम चिन्तामणि, भगवान श्री कृष्णको नाम चिन्तामणि समान छ। यसले चिताएको हरेक चिज हामीलाई प्रदान गर्छ, हरेक चिज हामीले दिन्छ। भगवानले भनिबक्स्यो, अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्।
त्यसलाई अर्कै दिन गर्ने चैतको पूर्णिमातिर आयो क्या।
जो व्यक्तिले भक्त भागवतहरू मेरो नामको जप गर्दछ, मेरो नामको कीर्तन गर्दछ, मेरो नामको माला हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर जप गर्दछ, उसलाई जे चिजको आवश्यकता पर्दछ त्यो चिज म प्रदान गर्दछु र उसँग जे जति चिजहरू छन् त्यसको चाहिँ म संरक्षण गरिदिन्छु। यस्तो प्रतिज्ञा गरिबक्सेको छ। त्यसैले भक्त भागवतहरू, चैतन्य चरित्रामृतमा भनिएको छ, यो संसारमा भगवान श्री कृष्णको नाम बाहेक अर्को कुनै धर्म छैन। यो संसारमा धर्म भनेको के छ? एउटै, त्यो सनातन धर्म। अनि कृष्ण प्राप्तिको मार्ग के छ? एउटै, कृष्णको नाम। यही कलिकाले आर नाहि कोन धर्म, वैष्णव वैष्णव शास्त्र यही कहे मर्म, वैष्णव वैष्णव शास्त्र यही कहे मर्म। यही कलिकाले आर नाहि कोन धर्म। यो कलियुगमा अर्को कुनै धर्म छैन भगवान श्री कृष्णको नामको माला जप्नु बाहेक। वैष्णव वैष्णव शास्त्र, जति पनि वैष्णव शास्त्रहरू छन्, वेद पुराण उपनिषदहरू छन्, उनीहरूले के बताउँछन्? यसको मर्म र भावनालाई बताउँछन्। उनीहरूले के बताउँछन्? भगवानको नामको माला जप, भगवानको नामको भजन गर भनेर सिकाउँछन् भक्त भागवतहरू।
भगवानको नाम यति शक्तिशाली छ, यति शक्तिशाली छ कि यहाँ शुकदेव गोस्वामी बताउनुहुन्छ महाराज परीक्षितलाई, हे राजन, यस विषयमा महात्माहरू एक प्राचीन इतिहास भन्ने गर्छन्, जसमा भगवान विष्णु र यमराजका दूतहरूको संवाद छ। तिमी मबाट सुन। कान्यकुब्ज नाम गरेको नगरमा अर्थात् कन्नौज नगरमा अजामिल नाम गरेका एकजना ब्राह्मण थिए। कुसङ्गमा परे उनी एकदम राम्रा भक्त थिए, वनमा जान्थे, भगवानको लागि फुल टिपेर ल्याउँथे, फल टिपेर ल्याउँथे, हरेक दिन भगवानको आरती गर्थे, पूजा गर्थे, वेद पाठ गर्थे, यज्ञ गर्थे, हवन गर्थे, अनेक किसिमका कर्मकाण्ड पनि गर्थे, भगवानको भक्ति गर्थे, भजन गर्थे अनि कर्मकाण्ड इत्यादि गरेर आफ्नो परिवारको भरण पोषण गर्थे, परिवारलाई पाल्थे। भक्त भागवतहरू, एक दिनको कुरा हो, उनी भगवानको लागि पुष्प उतार्नको लागि, फुल टिप्नको लागि वनमा गएका थिए। वनमा उनले एउटा अद्भुत दृश्य देखे। एउटा शूद्र र एउटा शूद्रानी, एउटा शूद्र व्यक्ति एउटा वेश्यासँग आलिङ्गन, चुम्बन, समागम गरिरहेको ती अजामिल ब्राह्मणले देखे टाढाबाट। अनि ती अजामिल ब्राह्मणले त्यो दृश्यलाई भक्त भागवतहरू लुकेर हेरे। रुखको पछाडिबाट लुकेर त्यो शूद्रले त्यो वेश्यासँग गरेको चुम्बन, आलिङ्गन इत्यादि सम्पूर्ण शारीरिक क्रियाकलाप सम्पूर्ण रुखको पछाडि लुकेर हेरे। एकैछिन हेरेका थिए। जब उनी घरमा आए, रातैभरि निन्द्रा लागेन, भगवानको पूजा गर्न मन लागेन, भगवानको ध्यान गर्न मन लागेन, भगवानको नामको माला जप्न मन लागेन। अब त जतिखेर पनि अजामिल ब्राह्मणलाई भक्त भागवतहरू उक्त दृश्यको मात्र याद आइरहन थाल्यो, उक्त वेश्याको त्यो स्वरूपको मात्र याद आइरहन थाल्यो, उक्त वेश्याले जुन क्रियाकलाप गरी त्यो शूद्रसँग त्यसको मात्र चिन्तन भइरहन थाल्यो। हेर्नुस् कस्तो खतरनाक छ यो दृश्य। एक झलक अजामिलले त्यो देखेका थिए, उनको अवस्था कस्तो भयो। कलियुगका जीवहरू त हरेक दिन त्यो दृश्य हेर्छन् मोबाइलको माध्यमबाट, अनेक किसिमका अश्लील फिल्महरू हेर्छन्, अनेक किसिमका अश्लील चलचित्रहरू हेर्छन्। अहिले त हात हातमा घर घरमा इन्टरनेटको माध्यमबाट उपलब्ध छ। अजामिल ब्राह्मण त्यो एउटा सानो दृश्य देखेर उनी विचलित भए। उनलाई पनि भोग वासना भित्र भित्रबाट आउन थाल्यो। हिजोसम्म उनी भगवानको सन्तुष्टिको लागि कर्म गर्थे, अब आज उनी आफ्नै सन्तुष्टिको लागि कर्म गर्नको लागि उद्यत भए। तर स्मरण रहोस्, जसले आफ्नो इन्द्रिय तृप्तिको लागि काम गर्छ त्यसलाई काम वासना भनिन्छ, अनि जसले कृष्णको सन्तुष्टिको लागि काम गर्छ त्यसलाई कृष्ण भक्ति भनिन्छ। आत्मेन्द्रिय प्रीति वाञ्छा तारे बलि काम, कृष्णेन्द्रिय प्रीति इच्छा धरे प्रेम नाम, कृष्णेन्द्रिय प्रीति इच्छा धरे प्रेम नाम। जसले आफ्नो आत्माको, आफ्नो शरीरको सुखको लागि काम गर्छ, त्यो कामना, त्यो वासना, त्यसको कर्मको फल त्यसले भोग्नुपर्छ। तर जसले कृष्णको सन्तुष्टिको लागि काम गर्छ त्यो कृष्ण भक्ति हुन्छ, त्यो कृष्ण प्रेम हुन्छ। भक्त भागवतहरू, हजुरले यही मोबाइलमा फिल्मको गीत सुन्नुभयो भने त्यो कृष्ण भक्ति होइन, त्यो आफ्नो कानको आनन्दको लागि, तर त्यही मोबाइल हो, त्यो मोबाइलमा गुरुहरूका प्रवचन कीर्तन सुन्नुभयो भने त्यो चाहिँ के हुन्छ? त्यो कृष्ण भक्ति हुन्छ। आज अजामिल ब्राह्मण को मनमा त्यो वेश्यालाई भोग गर्ने कामना जागेर आयो। उनी त्यो वेश्यासँग विवाह गर्न चाहन्छन्। भक्त भागवतहरू विवाह गरेर वेश्यासँग आफ्नो इन्द्रिय तृप्ति गर्न चाहन्छन्। भोलिपल्टै उनी त्यो वेश्याको समीपमा गए र आफूसँग आउनको लागि, आफ्नो घरमा बस्नको लागि उनले के गर्न थाले? प्रस्ताव गर्न थाले। भक्त भागवतहरू यसरी हरिबोल गफ नगर, गफ गरेपछि त के हुन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कथा कहाँ पुगेको थियो? मैले त कथै बिर्सेँ, कता पुग्यो कता पुग्यो, हरायो। कथै हरायो, अब के गर्ने? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कलियुगको प्रभाव धेरै खतरनाक छ भक्त भागवतहरू। कली महाराजको प्रभाव धेरै खतरनाक छ है। अजामिल ब्राह्मण के गर्न चाहन्छन्? ती वेश्यासँग विवाह गर्न चाहन्छन्। उनले वेश्यालाई प्रस्ताव गरे, तिमी मसँग विवाह गर भनेर। वेश्यालाई आफ्नो घरमा लिएर आए, आफ्नो माता पितालाई निकाले, आफ्नो पत्नीलाई निकाले, वेश्यासँग बस्न थाले भक्त भागवतहरू। त्यो सहन नसकेर त्यो गाउँका व्यक्तिहरूले अजामिल ब्राह्मणलाई नै गाउँबाट निकालिदिए। अब अजामिल ब्राह्मण जङ्गलमा गएर बसेका छन्। अजामिल ब्राह्मणको काम के भयो अब? अब पूजापाठ बन्द भयो, वेश्यासँग हरेक दिन आफ्नो इन्द्रिय तृप्ति गर्ने। यसरी इन्द्रिय तृप्ति गर्दा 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 अजामिल ब्राह्मण यो कुकर्ममा फस्दै जाँदा 88 वर्षका भए। उनका 10 जना पुत्रहरू थिए। भक्त भागवतहरू एक दिन त्यो गाउँमा भक्तहरूको एउटा टोली आयो। रात पर्यो, कहाँ बस्ने होला, कहाँ खाने होला? गाउँका सबैले सोधे, कहाँबाट आउनुभयो ऋषिवर? हामी वृन्दावन धामबाट आएका हौँ। यहाँ कोही भक्तको घर छैन, कुनै सन्तको घर छैन जहाँ हामी बास बस्न सकौँ, जहाँ हामी बेलुकाको प्रसाद पाउन सकौँ। गाउँका मान्छेहरूले ओहो एकदम परम भक्तको घर छ प्रभु, ओ त्यो जङ्गलमा एकजना अजामिल नाम गरेका ब्राह्मण छन्, उनी धेरै भक्त छन्, हजुरहरू त्यहाँ जानुहोस्, त्यहाँ हजुरलाई धेरै राम्रो स्वागत हुन्छ। गाउँका बुढापाकाहरूको मनमा आयो, यी सन्त महात्माहरू अजामिल ब्राह्मणको घरमा गए भने त्यो पतित भइसकेको ब्राह्मणलाई उहाँहरूको दर्शनले, उहाँहरूको सत्सङ्गले बुद्धि विवेक फर्किएर आउला कि। सन्तहरू गए।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कीर्तन गर्दै मृदङ्ग बजाउँदै अजामिलकी पत्नीले हेरिन्, भक्तहरू आउँदैछन् कीर्तन गर्दै, हाम्रै घरको बाटो आउँदैछन्। अजामिलको घरमा कुटीमा पुगेर, त्यो छाप्रोमा पुगेर ती सन्तहरूले, ती भक्तहरूले भने, अजामिल भक्तको घर यही हो। अजामिलकी ती वेश्या पत्नीले भनिन्, अजामिलको घर त यही हो प्रभु, हजुर के कति कामले आउनुभएको हो? भक्तहरूले भने, गाउँमा हामीलाई त्यहाँका बुढापाकाहरूले भनेका छन्, अजामिल साह्रै राम्रा भक्त छन्, सन्तहरूको धेरै सेवा गर्न उनी उत्सुक छन्, सन्तहरूलाई उहाँ भोजन गराउनुहुन्छ, कीर्तन गराउनुहुन्छ। यो सुनेर हामी हजुरको घरमा बास माग्न आएका आज एक रातको लागि। अजामिलकी पत्नीलाई अचम्म लाग्यो। अजामिलकी पत्नीले भनिन्, होइन होइन, यो अजामिलकै घर हो, तर अजामिल भक्त होइन प्रभु, ऊ त एक नम्बरको पतित हो। अब त भक्तहरूलाई के चाहियो? भक्तहरूको मनमा भयो, आहा, अजामिलले त आफूले आफूलाई भक्तै सोच्दो रहेनछन्, उनले त आफूले आफूलाई पतित सोच्दो रहेछन्। हामी सबै भक्तहरूले हामीले आफूले आफूलाई भक्त सोच्दैनौँ, हामीले त आफूले आफूलाई पतित सोच्नु पर्दछ। अनि जब हामीले आफूले आफूलाई पतितको दर्जामा राख्छौँ भक्त भागवतहरू, त्यसपछि मात्र पतित पावन चैतन्य महाप्रभुको कृपा हामी माथि हुन्छ। त्यसैले त भगवान चैतन्य महाप्रभुको एउटा अत्यन्त मार्मिक स्तुति छ, भजन छ, पतित पावन हेतु तब अवतार, मोसम पतित प्रभु ना पाइबे आर। पतित पावन हेतु तब अवतार, मोसम पतित प्रभु न पाइबे आर। हे चैतन्य महाप्रभु, हजुर त पतितहरूको उद्धारको लागि, पतितहरूलाई पावन गर्नको लागि यो धराधाममा प्रकट भइबक्सेको छ। अनि प्रभु हजुरले अब पतित खोज्नलाई काहीँ कतै जानु पर्दैन, सबभन्दा महापतित, एक नम्बरको पतित त हजुरकै अगाडि छ। म एक नम्बरको महापतित हुँ, एक नम्बरको पतित हुँ प्रभु, हजुरले सर्वप्रथम मेरो उद्धार गरिबक्स्योस्, मलाई पावन बनाइबक्स्योस्, मलाई हजुरको चरण कमलको प्रेमा भक्ति प्रदान गरिबक्स्योस्, मलाई कृपा गरिदिबक्स्योस्। भक्तहरूको यस्तो भाव हुन्छ। भक्त भागवतहरू, भक्तले कहिले पनि म भक्त हुँ, म ब्राह्मण हुँ, म वेदान्ती हुँ, म ज्ञानी हुँ भन्दैन। भक्तले त जहिले पनि आफूलाई दास दास अनुदास, म त सबैभन्दा पतित हुँ, हजुरहरू मभन्दा धेरै गुणा उच्च स्तरका हुनुहुन्छ भनेर सोच्ने गर्दछन्। सन्तहरूले सोचे, आहा हा, हामी त साँच्चीकै पतित होइन, महाभागवतको घरमा आएछौँ। यस्तो महाभागवत कि जसले आफूले आफूलाई पतितको दर्जामा राखेको छ। अजामिलकी पत्नी भन्छन्, मेरो पति ब्राह्मण होइन, मेरो पति सन्त महात्मा भक्त होइन, ए महात्मा हो, मेरो पति त शिकार खेल्न गएको छ, ऊ त मृग मारेर लिएर आउँछ, चोरी गरेर लिएर आउँछ, डकैती गरेर लिएर आउँछ हाम्रो भरण पोषणको लागि। 9 जना सन्तानहरू छोराहरू छन्, दशौं छोरा मेरो गर्भमा, सन्तान मेरो गर्भमा छ। मेरो पति त एक नम्बरको पतित हो, पापी हो, अपराधी हो।
हजुरहरू यहाँ बस्न आउनुभयो, तर पनि ठिकै छ। हजुरहरूलाई यदि यो ठाउँ योग्य लाग्छ भने हजुरहरू कृपा गरेर बस्नुहोस्। सन्तहरू कीर्तन गर्दैछन् हरे कृष्ण महामन्त्रको। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी कीर्तन चलिराखेको छ। साँझ भयो, अजामिल ब्राह्मण, ब्राह्मण त के भन्नु, पापी अजामिल, पापमा लिप्त, हत्या हिंसामा लिप्त, चोरी डकैतीमा लिप्त, शिकार खेल्न गएका थिए। एउटा मृगलाई मारेर लिएर आएका रहेछन्। अजामिलकी ती वेश्या पत्नीले अजामिललाई घर पछाडि नै कुवामा लगेर नुहाई धुवाई गरेर सफा कपडा लगाएर आइन्। भक्त भागवतहरू जसै सफा कपडा लगाएका अजामिल ऋषिहरूका अगाडि आएर उभिनुभयो। ऋषिहरूले अजामिललाई पनि आसनमा बस्नको लागि आग्रह गरे। कीर्तन चलिराखेको छ। कीर्तनमा अजामिल पनि अब गाउन थाले। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, चैतन्य महाप्रभुको।
जय जय जय।
समादरणीय श्रद्धालु भक्तवृन्द, यहाँ फेरि केही नामहरू उपस्थित भएका छन्, प्राप्त भएका छन्, जसमा जुन आयोजना गर्यो हजुरकै ठाउँमा, हजुरकै गाउँमा मन्दिरको आयोजना गरेको छौँ हैन, जहाँ भगवानका मन्दिर हुन्छ, साक्षात भगवान बारम्बार प्रभुजीले बताइरहनु भएको छ कि वृन्दावन धाम जस्तो हुन्छ अरे। अनि यो हाम्रो जीवन भनेको कस्तो अरे भने भन्दाखेरि, विद्या सुन्न भनेर कान बनिए के गर्नु ते कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, यो जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। जति श्रृङ्गारेर सजिएर कहीँ जान्छौँ त्यहाँनिर कुनै दान गरिँदैन, सभामा गएर मिठो वचनहरू बोलिँदैन भने, भगवानको नाम यो मुखले कहिल्यै गान गर्दैन भने, भगवानका निमित्तै पाउहरू कष्ट गर्दैन भने, यो हामीले मनुष्य चोला पाउनुको अर्थै छैन अरे। अघि पनि प्रभुजीले बताउँदै हुनुहुन्थ्यो नि होइन, जहाँ श्रृङ्गार छ, सम्पूर्ण कुराहरू छ, तर व्यवहार चाहिँ पशुको जस्तो छ भने हामी पनि के हुन्छौँ, नर पशु, नर भनेको मनुष्य, पशु भनेको त पशु भइहाल्यो होइन, त्यो समान हुनुपर्छ। तसर्थ जो सकिन्छ, जो दान गर्न सकिन्छ होइन, हामीले यहाँ केवल हजुरका निमित्त, हामीले दानका निमित्त पैसा मात्र मागेका छैनौँ अन्य ठाउँमा जस्तो गरेर होइन, जो सकिन्छ एउटा एउटा इँटा मात्र सकिन्छ भने त्यो लिएर आइयो भने पनि त्यो दान हुन्छ। तसर्थ यो लालमोहर निवासीहरू सबै मैले अन्य ठाउँबाट पनि सोध्छु, बडो भक्तिवान हुनुहुन्छ अरे होइन, सबैजना मिलेर आउनुहोस्, यो मन्दिरको आयोजना जुन हामीले उद्देश्य लिएका छौँ त्यसलाई पूर्ण गरौँ। आउनुहोस् समादरणीय श्रद्धालु भक्तवृन्द, पुनः हामी कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।
जय
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। यसरी अजामिल ब्राह्मणको घरमा निरन्तर कीर्तन चलिरहेको छ। प्रभु
हरे ओ प्रभु।
अजामिल ब्राह्मणको घरमा भक्त भागवतहरू निरन्तर कीर्तन चलिराखेको छ। धुमधामसँग मृदङ्ग बजेको छ, करताल बजेको छ। आखिर भगवानका भक्तहरू नै हुन्। भगवानको नामको महिमा खुब ठुल्ठुलो स्वरले गाइराखेका छन्। हो
Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
सबैले, सबैजनाले गरौँ न।
ओ Krishna मन्त्र हैते हवे संसार मोचन, कृष्ण मन्त्र हैते हवे संसार मोचन, कृष्ण नाम हैते पावे कृष्णेर चरण, कृष्ण नाम हैते पावे कृष्णेर चरण। कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ भक्त भागवतहरू श्री श्री चैतन्य चरित्रामृतमा, साक्षात श्रीमन चैतन्य महाप्रभु श्रील ईश्वर पुरीको आदेश प्रकाशानन्द सरस्वतीलाई सुनाउनुहुन्छ कि हे प्रकाशानन्द सरस्वती, कृष्ण मन्त्र हैते हवे संसार मोचन, यो हरे कृष्ण महामन्त्र छ, यसले संसारबाट तारेर जीवलाई भगवानको चरण कमलमा पुर्याउँछ, भगवानको धाममा पुर्याउँछ। ओ कृष्ण मन्त्र हैते हवे संसार मोचन, कृष्ण मन्त्र हैते हवे संसार मोचन, कृष्ण नाम हैते पावे कृष्णेर चरण, कृष्ण नाम हैते पावे कृष्णेर चरण। यो भगवान श्री कृष्णको नामले नै जीवलाई भगवान श्री कृष्णको चरण कमलमा पुर्याउँछ। ओ नाम बिनु कलिकाले नाइ कोन धर्म, नाम बिनु कलिकाले नाइ कोन धर्म, सर्व मन्त्र सार नाम यै शास्त्र मर्म, सर्व मन्त्र सार नाम यै शास्त्र मर्म। अगाडि भन्नुहुन्छ नाम बिनु कलिकाले नाइ कोन धर्म। यो कलियुगमा भगवान श्री कृष्णको नाम बाहेक अर्को कुनै धर्म छँदै छैन। सर्व मन्त्र सार नाम, सम्पूर्ण मन्त्रहरूको सार भनेको नाम हो। हजुरहरूले जति मन्त्र पढ्नुहोस्, जति मन्त्र जप्नुहोस्, तर भगवान श्री कृष्णको नाम मन्त्र यदि जप्नु भएन भने त्यो मन्त्र जपेको कुनै फल प्राप्ति हुँदैन। भक्त भागवतहरू, हामीले धन पैसा किन कमाउने भन्नुहोस् त? सुख र आनन्दसँग यो संसारमा बाँच्न पाइयोस्, बस्न पाइयोस् भनेर हो नि है। पैसा कमाउने बैंकमा राख्ने, पैसा कमाउने बैंकमा राख्ने, घरमा खानको लागि एक दानो अन्न छैन, लगाउनको लागि एउटा वस्त्र छैन, बैंकमा चाहिँ करोडौँ करोड पैसा कुहिएर बसेको छ। के काम त्यो पैसा? हरेक वर्ष खेती गरेको छ, अन्न उब्जाउ गरेको छ, धान गहुँ मकै भकारी भरिभरि राखेको छ, तर पकाएर खान लोभ लाग्छ। के काम त्यो अन्न? भोकमा खान नपाएको अन्न, गरिबीमा काम नलागेको धन के काम? ठिक त्यसै गरी वेद पढेको छ, उपनिषद पढेको छ, पुराण पढेको छ, तर भगवान श्री कृष्णको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको जप छैन भने त्यो मन्त्र पढेर के हुन्छ, त्यो मन्त्र जपेर के हुन्छ? त्यसैले यहाँ महाप्रभु भनिबक्सिन्छ, ओ सर्वमन्त्र सार नाम यै शास्त्र मर्म, सर्वमन्त्र सार नाम यै शास्त्र मर्म। सम्पूर्ण शास्त्रको निचोड के हो भन्दा भगवान श्री कृष्णको पवित्र नाम। हो कलिकाले नाम रूपे कृष्ण अवतार, कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार, नाम हैते है सर्व जगत निस्तार। भक्त भागवतहरू अगाडि भन्नुहुन्छ, कलिकाले नाम रूपे कृष्ण अवतार। यो कलियुगमा भगवान श्री कृष्ण नै नामको रूपमा अवतीर्ण भइबक्सेको छ।
भगवान श्री कृष्णको नाम र भगवान स्वयं कृष्णमा कुनै फरक छैन। नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह। आहा, त्यसैले नाम हैते है सर्व जगत निस्तार, नाम हैते है सर्व जगत निस्तार। भगवान श्री कृष्णको पवित्र नामले नै हामीलाई यो संसारबाट पार गराउँछ भक्त भागवतहरू, पार गराउँछ। आज अजामिल ब्राह्मणको घरमा या भनौँ पापी अजामिलको घरमा कीर्तन भइराखेको छ। साराका सारा सन्तहरू कीर्तन गरिराखेका छन् अनि पापी अजामिल पनि कीर्तनमा सहभागी भएको छ, कीर्तनमा नाच्दैछ, कीर्तनमा गाउँदैछ, कीर्तनमा झुम्दैछ। ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यसरी ती ऋषि मुनिहरूले भक्त भागवतहरू अजामिललाई भने, भोलिपल्ट बाबु तिमीले आफ्ना 9 जना छोराहरूको नाम अनेक राखेका रहेछौ, कसैको नाम के कसैको नाम के, तर यो जुन गर्भमा तिम्रो सन्तान आएको छ तिम्रो पत्नीको गर्भमा, यसको नाम चाहिँ हामी आफैले राखिदिन्छौँ। जन्मेपछि त्यही नामले बोलाउनु, हामीले नामाकरण गरिदियौँ। यो गर्भमा भएको बालकको नाम नारायण। भक्त भागवतहरू नारायण नाम राखिदिए सन्त महात्माहरूले अजामिलकी वेश्या पत्नीको गर्भभित्र भएको बालकको। जब सबैभन्दा कान्छो 10औं नम्बरको पुत्र अजामिलको घरमा जन्मियो, भनिन्छ नि यो संसारमा पनि छोराहरू जति भए पनि सबैभन्दा कान्छो छोराको असाध्यै माया लाग्छ रे है। यो सन्तान हुनेहरूलाई थाहा हुन्छ, जसको एउटै मात्र छोरो छ उसको त त्यही माथि प्रेम हुन्छ, तर जसको एउटा दुईटासम्म छन् कान्छो छोरामा मातापिताको बहुत आसक्ति हुन्छ, ठुलो प्रेम हुन्छ कान्छो छोराप्रति। भक्त भागवतहरू जेठो छोरो गरिब भए पनि, जेठो छोरो निर्धन भए पनि ती मातापिताहरू जेठो छोरासँग प्राय बस्न चाहनुहुन्न, कान्छो छोरासँगै बस्न चाहनुहुन्छ। किन थाहा छ? कान्छो छोरामा बहुत प्रेम छ। अब त अजामिल सुत्दाखेरि पनि कान्छो छोराको नाम लिन्छ नारायण, खाँदाखेरि पनि ए नारायण माम खान आऊ। नारायणले खायो, नारायण कहाँ गयो? लौ न नारायण लड्छ कि? कान्छो छोरा रोयो भने नारायण नरौ न, ए नारायण। जतिखेर पनि कान्छो छोराको नाम बोलाको बोला, ए नारायण यता आऊ, ए नारायण उता जाऊ, ए नारायण यो खाऊ, ए नारायण त्यो नखाऊ, ए नारायण, खालि नारायण, खालि नारायण, खालि नारायण। भक्त भागवतहरू, आहा, अजामिलको भक्त भागवतहरू यसरी 88 वर्ष बितिसक्यो। एक दिनको कुरा हो, पापी अजामिललाई लिनको लागि यमदूतहरू आए। 3 जना यमदूत, 4 जना यमदूतहरू आए अनि काल पासमा बाँधेर अजामिलको आत्मालाई लिएर उसको शरीरबाट तानेर झिक्दै थिए।
अजामिललाई साह्रै डर लाग्यो, एकदमै आत्तियो र अन्त्य अवस्थामा उसले आफ्नो कान्छो छोरालाई सम्झ्यो, ओहो अब म त मर्ने भए, यमदूतहरूले मलाई लाने भए, अब मेरो कान्छो छोरो भर्खर सानो छ, त्यसको के गति होला, त्यसलाई कसले खान देला। उनले आफ्नो कान्छो छोराको स्मरण गर्यो र कान्छो छोरालाई बोलायो, नारायण नारायण। भक्त भागवतहरू, जब यो नारायण नारायण भनेर उसले बोलायो, तत्क्षण भगवान वैकुण्ठ लोकबाट भगवान वैकुण्ठाधिपति साक्षात नारायणका पार्षद परिकरहरू दिव्य रूपले त्यहाँ प्रकट भए र यमदूतहरूलाई उनीहरूले बलपूर्वक त्यहाँबाट हटाएर पापी अजामिललाई बचाइदिए। यमदूतहरूको केही सिप लागेन, विष्णु भगवानका दूतहरूको अगाडि फर्केर गए, यमलोकमा यमराजको अगाडि उपस्थित भए, भन्न थाले, हे यमराज, हामीले त सोचेका थियौँ हजुर सबैभन्दा शक्तिशाली हुनुहुन्छ यो संसारमा, हजुरभन्दा माथि कोही छँदै छैन, तर आज हामी पापी अजामिललाई लिन गएका थियौँ नरकलोकको लागि, उसलाई यातना दिनको लागि। ऊ ब्राह्मणको परिवारमा जन्मेर वेश्या स्त्रीसँग विवाह गर्यो, वेश्या स्त्रीसँग बस्यो, शिकार खेल्यो, हत्यामा संलग्न भयो, हिंसामा संलग्न भयो, जुवा तास बेविचार सम्पूर्ण पाप कर्ममा लिप्त भयो। त्यो अजामिललाई आज हामीले यमलोकमा लिएर आएर दण्ड दिएर नरकमा हाल्नको लागि लिन गएका थियौँ, तर चारजना दिव्य पुरुषहरू आएर बलपूर्वक हामीलाई त्यहाँबाट लखेटे। उनीहरूको अगाडि हाम्रो केही जोर चलेन, केही सिप लागेन। हामीले भन्यौँ, यो त पापी हो, तपाईँहरू को हो, कहाँबाट आउनुभयो, अनि हाम्रो काममा किन यति विघ्न डाल्नुहुन्छ, पार्नुहुन्छ? हामी यमदूतहरू हौँ, हाम्रो मालिकले, हाम्रो प्रभुले हामीलाई पठाउनु भएको पापी अजामिललाई लिनको लागि। विष्णु दूतहरू भन्छन्, भगवान वैकुण्ठनाथका पार्षदहरू भन्छन्, अजामिल पापी होइन, ऊ त पुण्यात्मा हो। यमदूतहरू भन्छन्, कसरी पुण्यात्मा? किनकि यसले जति पाप कर्म गरे पनि अजामिलले हाम्रो स्वामी वैकुण्ठाधिपति भगवान नारायणको नाम लियो अन्त अवस्थामा। अजामिललाई पनि भगवत गीताको त्यही फर्मुला लागू भयो कि अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम् य प्रायति समद्भावं याति नास्त्यत्र संशय। अर्को पनि फर्मुला लाग्यो कि यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरम् तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। हे यमदूत हो, अन्त अवस्थामा हाम्रो स्वामी वैकुण्ठाधिपति भगवान नारायणको नाम लियो। यमदूतहरू भन्छन्, कहाँ नारायणको नाम लिनु, यसले त नारायण नारायण भनेर आफ्नो छोरालाई बोलाएको हो। वैकुण्ठ लोकका पार्षदहरू भन्छन्, भक्त भागवतहरू, नारायण त हाम्रो स्वामीको नाम हो, उनले त हाम्रो स्वामीको नामबाट आफ्नो छोराको नाम नारायण राखेको हो। नारायण कहाँ उसको छोराको नाम हुनु? नारायण त हाम्रो स्वामी वैकुण्ठाधिपति भगवान श्री नारायणको नाम हो। हेर्नुहोस्, नाममा कति शक्ति रहेछ। आज अजामिल थिएन, छोरालाई सम्झेर छोरालाई बोलाएको थियो नारायण नारायण भनेर। तर त्यो दुईचोटि नारायण नाम लिँदाखेरि भगवान विष्णुका पार्षद परिकरहरू आएर अजामिललाई यमपाशबाट मुक्त गरिदिए, यम बचाइदिए। कति ठुलो शक्ति रहेछ। तर धिक्कार होस् हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, आज हामी हाम्रो आफ्नो छोराछोरीको नाम के के राख्छौँ? चिन्टु, मिन्टु, गिन्टु, घिन्टु, होइन, यस्तो यस्तो नाम राख्छौँ।
जुन नामको कुनै अर्थ छैन। हेर्नुस् त, हाम्रा हजुरबुवाको पालामा, हाम्रा पिताजीहरूको पालामा आफ्नो सन्तानको नाम केशव, माधव, गोविन्द, लक्ष्मी, सरस्वती, भगवती यस्तो यस्तो नामले बोलाउने गरिन्थ्यो। तर आज कसैले सरस्वती नाम राख्यो, त्यहाँ हाम्रो मन्दिरमा एउटी छोरी मान्छे आएकी थिइन्, लगभग 18-20 वर्षकी। उनको नाम टिना थियो, टिना। मैले सोधेँ, यो कस्तो नाम हो यो? अनि उनी हाँसेन्, गुरु मेरो नाम चाहिँ नागरिकतामा अर्कै छ, मेरो बुवाले राखिदिनु भएको, आमाले राखिदिनु भएको। के नाम छ? सरस्वती। आहा, कस्तो राम्रो नाम। अनि यो टिना भनेर कसले राख्यो त? टिना भनेको त यो त टिनहरू हो, फलामको टुक्रा टाक्री हो, यस्तो कसले नाम राख्यो? यो अहिलेको समय परिस्थिति अनुसार मैले आफैले राखेको। ल हेर्नुहोस् कति राम्रो सरस्वती नामबाट उनले टिना, इना, चिना, यस्तो कुनै नामको कुनै तुक छैन, कुनै अर्थ छैन। हेर्नुहोस् त, हामीले भगवानको नामको माला जप्न नसके पनि छोराको नाम कृष्ण राख्यौँ भने कतिचोटि बोलाउँछौँ, ए कृष्ण यस्तो गर, ए कृष्ण उस्तो गर, ए बाबु कृष्ण यहाँ आऊ, ए कृष्ण दुध खाऊ, ए कृष्ण स्कुल जाऊ। केशव माधव गोविन्द नाम राख्यौँ भने कति फाइदा हुन्छ हामीलाई। यो माला नजपे पनि उनीहरूलाई बोलाउँदा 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 भगवानको खातामा भगवानको यो मुखले कति हजारपल्ट नाम लिन्छ होला मर्ने बेलासम्म। तर यो कुरा हामीलाई ज्ञान छैन। हामी आज हाम्रो संस्कृतिलाई भुलेर विदेशी नाम एलिजा, पेलिजा, सेलिजा नाम राख्छौँ हो छोरीको, अनि छोराको नाम एलिस, जेलिस, झेलिस यस्तो यस्तो राख्छौँ। के अर्थ भयो त्यो नामको? यमदूतहरू जान्छन्, यमराजको अगाडि पुग्छन्। हे प्रभु, हजुरको के हो हैसियत? हजुरभन्दा पनि ठुलो यो दुनियाँमा को छ? आज हामी जस्तो हजुरको पार्षदलाई ती दिव्य पुरुषहरू आएर गोदेर पठाइदिए। अजामिलको घरबाट हामीले अजामिललाई ल्याउन सकेनौँ। यमलोकका अधिपति यमराज भन्नुहुन्छ आफ्ना दूतहरूलाई, हे दूत हो, तिमीहरूलाई म आज एउटा सत्य कुरा भन्छु। तिमीहरूले आजको दिनसम्म मलाई ठुलो मानेका छौ, मलाई स्वामी मानेका छौ, तर म यो संसारको स्वामी होइन। यो संसारको स्वामी त वैकुण्ठाधिपति, गोलोकाधिपति भगवान नारायण, भगवान श्रीकृष्ण होइ बक्सिन्छ। यो संसार त उहाँहरूले चलाउने हो, म त उहाँहरूको एउटा सामान्य दास हो, नोकर हो। हे मेरा दूतहरू हो, आज म तिमीहरूलाई एउटा उपदेश दिन्छु, त्यो सुन। जुन व्यक्तिहरूले वैष्णव दीक्षा लिएका छन्, जो व्यक्तिहरूको ललाटमा ऊर्ध्वपुण्ड्र तिलक छ, जसको गलामा तुलसीको कण्ठी छ, अनि जसको हातमा हरे कृष्णको माला छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, नित्य निरन्तर जप गरिराख्छन्, त्यस्ता व्यक्तिहरूको नजिकमा पनि तिमी नजानु, किनकि ती वैष्णव महात्माहरू भनेका आगो झैँ हुन्छन्, तिनीहरूले तिमीलाई जलाउँछन्। त्यसैले उनीहरू जहाँ छन् उनीहरूको समीपमा नजानु, उनीहरूलाई ल्याउने तिमीहरूको कुनै अधिकार छैन। उनीहरूमा त केवल आति केवल भगवान विष्णुका पार्षदहरूको मात्र अधिकार छ। उनीहरू कहिले पनि यो नरक लोकमा आउँदैनन्, कहिले पनि उनीहरूलाई यमलोकमा आउनु पर्दैन। उनीहरूको त अन्तिम गन्तव्य भनेको भगवान नारायणको लोक हो, भगवान कृष्णको लोक हो। यो संसारमा पनि त त्यस्तै छ नि भक्त भागवतहरू।
राज परिवारको कुनै सदस्यले ठुलो क्राइम गर्यो, गल्ती गर्यो भने त्यसलाई जेलमा राखिँदैन। त्यसलाई कहाँ राखिन्छ? नजरबन्द गरेर दरबारमै राखिन्छ। यो कुरा थाहा छ हजुरहरूलाई? राज परिवारको कुनै व्यक्तिले ठुलो गल्ती गर्यो, मान्छे नै मार्यो, ठुलो गर्नै नहुने काम गर्यो भने त्यसको सजाय कसले गर्छ? अदालतले गर्छ? गर्दैन। त्यसलाई के सजाय दिने? राजाले नै गर्छन्। अनि उसलाई जेलमा पठाउँदैनन्। उसलाई कहाँ राख्छन्? एउटा ठुलो दरबार बनाएर नजरबन्द भनेको त्यो गेटभित्र सम्पूर्ण सुख सुविधा अब तिमी यिनैभित्र भोग गर, अब बाहिर निस्किन पाउँदैनौ तिमी। ठिक त्यसै गरी वैष्णव भक्तहरू भनेका भगवानका सन्तानहरू हुन्, भगवानको परिवार हो, जसले ऊर्ध्वपुण्ड तिलक लगाउँछ, भगवानको नामको माला जप्छ, भगवानको नामको यो कण्ठी पहिरिएको छ। उनीहरू भनेको भगवानको सन्तानमा अब गए, भगवानको परिवारमा गए। अब भगवानको परिवारले जस्तो सुकै पाप कर्म गरे पनि त्यो पाप कर्मको लेखाजोखा गर्ने अधिकार यमलोकलाई, यमदूतलाई छैन, यमराजलाई छैन। त्यो पापको लेखाजोखा गर्नै परे पनि कसले गर्छ? साक्षात कृष्णले, साक्षात नारायणले गरिबक्सिन्छ। त्यसैले वैष्णव सन्त महात्माहरूलाई कहिले पनि यमलोक देख्नु पर्दैन। यो कुरा स्मरण गर्नुहोस्। यसरी अब अजामिल बाँचे। उनलाई थाहा भयो म त पापी रहेछु, मलाई लिनको लागि त यमदूतहरू आएका थिए, तर मैले दुई पटक आफ्नो छोरालाई बोलाउँदाखेरि भगवान नारायणको नामको कृपाले म बचेँ, विष्णुदूतहरूले मलाई बचाइदिए। तत्पश्चात उनले आफ्नो सम्पूर्ण चिजहरू त्यागेर हरिद्वारमा गए। हरिद्वारमा गएर उनले के गरे? हरिद्वारमा गएर उनले तुलसीको माला पक्रे, वैष्णव सन्त महात्मा गुरुसँग दीक्षा प्राप्त गरे अनि यही जप्न थाले, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवानको पवित्र नामको प्रभावले उनको सारा पापहरू खतम भयो। कृष्णले भनिबक्सिया छ नि भगवद् गीतामा, हैन? के भनिबक्स्यो? 18औं अध्यायको 66 नम्बरको श्लोकमा कि सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनिबक्स्यो। मेरो परम गुरुदेव श्रील प्रभुपाद संस्कृतको यो श्लोकलाई अंग्रेजीमा लेखिबक्सिन्छ। प्रभुपादले सबैभन्दा पहिला गीतालाई अंग्रेजीमा लेखिदिइबक्स्यो। अंग्रेजीबाट यो गीता ग्रन्थ नेपाली, हिन्दी, उर्दू, सबै बङ्गाली भाषा, चाइनिज, जापानिज, रसियन सबै भाषामा ट्रान्सलेसन भयो। उहाँ अंग्रेजीमा लेख्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचको अर्थ गर्नुहुन्छ, abandon all varieties of religion and just surrender unto me, I shall deliver you from all sinful reaction. Do not fear. अर्थात् सबै किसिमका धर्महरूलाई त्यागेर एकमात्र मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्त गरिदिन्छु, नडराऊ। सर्वधर्मान भनेको सबै किसिमका धर्महरूलाई, परित्यज्य भनेको त्यागेर, माम भनेको मेरो, एकम भनेको एकमात्र, शरणम भनेको शरणमा, व्रज भनेको जाऊ, अहम भनेको म, त्वाम भनेको तिमीलाई, सर्व भनेको सबै किसिमको, पापेभ्य भनेको पापहरूबाट, मोक्षयिष्यामि भनेको मुक्त गरिदिन्छु, मा शुचः भनेको नडराऊ। अब कृष्णको नामको माला जपेपछि त भगवान श्री कृष्णले यही गीताको 18औं अध्यायको 66 नम्बरको श्लोकमा भनिबक्स्यो त, सबै किसिमका धर्मलाई त्यागेर एक मात्र मेरो नामको भजन गर्छौ भने, मेरो नामको माला जप्छौ भने, तिमीले यो जन्ममा र योभन्दा अघिल्लो जन्ममा जति पनि पाप कर्म गरेका छौ, सम्पूर्ण पापहरूलाई म खरमा आगो लगाएको जस्तो, खर क्या खर, परालमा आगो लगाएको जस्तो म लगाइदिन्छु, खरानी बनाइदिन्छु, तिमी नडराऊ। अब त अजामिलको सम्पूर्ण पापहरू नष्ट भयो भगवान श्री कृष्णका कृपाले, उनी पाप मुक्त भए। र अन्त अवस्थामा भक्त भागवतहरू अजामिल ब्राह्मणलाई लिन, भक्त अजामिललाई लिनको लागि वैकुण्ठ लोकबाट भगवान वैकुण्ठनाथका पार्षद परिकरहरू विमान लिएर हरिद्वारमा आइपुगे। गंगाजीको तटमा विमान ल्यान्ड गरेर अजामिललाई हाल्नको लागि उनीहरू तम्सेका छन्। अजामिलको स्वरूप आज चतुर्भुज भएको छ, भगवान विष्णुको जस्तै चार भुजा भएको छ, भगवान विष्णुको जस्तै स्वरूप भएको छ। अनि विमानमा बसेर अजामिल ब्राह्मण कीर्तन गर्दै गर्दै वैकुण्ठ लोकतर्फ लागे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्त भागवतहरू 4 बजेको छ। हामी ठिक 12 बजे व्यासपीठमा आसीन भएका थियौँ, 4 बज्यो। अहिलेसम्म मैले जे जति कथा गरेँ यहाँहरूले कुनै नबुझ्नु भएको छ भने मलाई सोध्न सक्नुहुन्छ, निसङ्कोच, कुनै सङ्कोच मान्नु पर्दैन। कुनै प्रश्न छ भने हात उठाएर सोध्न सक्नुहुन्छ। यहाँहरूको कुनै प्रश्न छ त? छ? छैन? सबै बुझ्नुभयो? सबै बुझिसकेपछि त अब माला जप्नु पर्यो नि, होइन? त्यसो भए त्यहाँ स्टलमा माला छ, झोली छ, अनि श्रीमद् भगवद् गीता यथारूप छ। यहाँहरूले लिनुहोला, भगवानको चरण कमलमा अर्पण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। श्री श्री राधा श्याम सुन्दर भगवान की, श्री श्री कृष्ण बलराम भगवान की, श्री श्री निताई गौरचन्द्र भगवान की, श्रीमद्भागवत ज्ञान महायज्ञ की, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ की, गौ माता की, हिंदू राष्ट्र नेपाल की, श्रील प्रभुपाद की।
जय जय जय।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। सबैलाई मिलो श्री वृन्दावन धाम। हरे कृष्ण, जय श्री राधे, जय श्रील प्रभुपाद।
ल कर्ता परिवार हजुरहरूले आरती तयार गर्नुहोला। त्योभन्दा पूर्व आउनुहोस्, एउटा भजनमा आनन्द बनाऊ, त्यसपश्चात हामी आरती पुष्पाञ्जली गर्नेछौँ। कर्ता परिवार हजुरहरूले आरती तयार गर्दै गर्नुहोला, तयार गर्दैन भने आरती गर्नुहोला।
गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है। ओ गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है। ओ सांवरे सुरतिया है और मुकुट वाला है। ओ सांवरे सुरतिया है मोर मुकुट वाला है। जय हो।
अन्तिम भजनमा ल थोरै साउन्ड पनि बढाइदिनु न, तबलामा पनि अलिकति थोरै, भोलिनमा आएकै छैन साउन्ड थोरै। श्री राधे।
भोले भाले मुखड़े की बातें निराली है। जय हो। भोले भाले मुखड़े की बातें निराली है, हाथों में बंसी है, बैजंती माला है। ओ है, मोर मुकुट वाला है। जय श्री राधे, जय हो।
हरि बोल।
ओ मीरा के मनमोहन मोहन, राधा के बनवारी, नाच तेरी तान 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 तान, नाच तेरी बंसी पे सारे ब्रिजवाला है, नाच तेरी बंसी पे सारे। गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है, ओ सावरे सुरतिया है, मोर मुकुट वाला है, सावरे सुरतिया है, मोर मुकुट वाला है।
आरती प्रज्वलन गर्नुहोला। ओम आरतिक्यै नमः, रत्नसर्यै नमः, आरतिक्यं प्रज्वल्य। ओम इदगुं अभे प्रजननं भे अतुरसवीरगुं सर्वगणगुं स्वस्थये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलं भेतर तण्डं पयोरेतो अस्मासु दत्तः कदली गर्भसम्भक्तं धनसार मनोहरम् आरतिक्यो भव।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, दुखियों को दुख से है तारती। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नवज्योत जगाने वाला। जय हो। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नवज्योत जगाने वाला। हरि नाम ही हरि धाम ही, हरि नाम ही हरि धाम ही, जग मंगल की आरती है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, दुखियों को दुख से है तारती। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। ये सुख करणी ये दुख हरणी, ये सुख करणी ये दुख हरणी, श्री मधुसूदन की आरती पापियों को पाप से है तारती, श्री भागवत भगवान की है आरती। पापियों को पाप से है तारती, श्री भागवत भगवान की है आरती। पापियों को पाप से है तारती।
ल शिरमा राखेर घुमाउनु ल त्यो आरतीलाई। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। अर्घहरू दिनुहोला, त्यहाँ अर्घ छ, त्यसलाई पानीको जलले सेचन गर्नुहोला आरतीलाई, कर्मपात्रको जलले। ओम यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। अर्घ दिनुहोला। शङ्खमध्यस्थं तोयं भ्रामितं केशवोपरि अग्नलग्न मनुष्याणां रमहत्या व्यपोहतो। मन्त्रपुष्पाञ्जलि। सबैले हातमा पुष्प लिनुहोला र ध्यान गर्नुहोला। ओम महाछम छम नोपुर पाहुमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन शास्त्र काव्यहरूले हे श्याम हे सुन्दर, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। आफै दिव्य सुगन्ध पूर्ण प्रभुमा के फुल वा दर्पण, अर्पौं हे पारिजात तुलसी छन पाहुमै हरदमा। सारा अङ्ग अनङ्ग पङ्कज सदा हे दीप्त छन् मोहन, अर्पे यो अब पाहु मालिन हौ श्री कृष्ण मेरो मन। जब तक चल्दछ जीवन मेरो प्रभुकै गुण गण वर्णन होस्। भक्ति रसको नदीमा डुब्दै यो मन प्रभु होस्, यो मन प्रभुमा लीन रहोस्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमानि तुमजानि तानि पुष्पाञ्जलिर्मे तत्सुखाय नित्यं सकलमन्त्र पुष्पाञ्जलि समर्पयामि। स्थापित पूजित देवी देवताभ्यो नमो नमः। विघ्नहर्ता गणेश भगवानको, जगत साक्षिणी नारायण भगवानको, जगत जननी दुर्गा माताको, उमापति शिव शंकर भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, बांके बिहारी लालको, रंगजी महाराजको, भागवत भगवानको, अष्टादश महापुराणको, चैतन्य महाप्रभुको, कर्ताका कुल पितृहरूको, भक्तवत्सल भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम।
उद्धार होस्।
नमः पार्वती पते हर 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 महादेव। पुष्पहरू अर्पण गरिदिनु होला अनि आरती लिनु होला। पापोहं पाप कर्माहं पापात्मां पाप सम्भव त्राहि मां तम पापं गतं दुःखं गतं दारिद्र्यपति पुण्यः तव दर्शनाद। समादरणीय श्रद्धालु, यस भजन मण्डलीद्वारा आयोजित श्रीमद्भागवत महापुराण सप्तम ज्ञान दिवसीय महायज्ञको आज चतुर्थ दिवसीय दिवकालीन सत्रलाई हामीले समापन गरिसकेका छौँ। अब हामी केही बेर विश्राम गर्नेछौँ, भजन कीर्तन गर्दै गर्दै आनन्दित बन्दै विश्राम लिनेछौँ। तत्पश्चात पुनः रात्रिकालीन सत्रमा पुनः 7 साढे 7 बजे हामी उपस्थित भएर महात्म्यका कथा प्रसङ्ग आदिहरू सुन्ने श्रवण गर्ने बाचाका साथ अहिलेसम्मका पाठका कथाका फलहरूलाई अपूर्ण भएमा, बोल्दै जाँदाका शब्दहरू अपूर्ण भएमा उनी परब्रह्म परमेश्वरले पूर्ण गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै यी बाणीहरूलाई उनै दिल भगवानका सचरणमा समर्पित गराउँछ। रे नमः भक्तवत्सल भगवानको हरे कृष्ण।